नेपालको प्रेस जगत जहिले पनि परिवर्तनको पक्षमा नै उभिँदै आएको छ। कतिपय आन्दोलनमा प्रत्यक्ष प्रेस जगत सक्रिय पनि रहँदै आएको छ र एजेन्डामा एकबद्धता पनि जनाउँदै आएको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं नेपाली समाजको रूपान्तरण र नेपाली जनताको अधिकार प्राप्तिका निम्ति नेपाली प्रेस जगतले खेलेको भूमिका इतिहासमा राम्रैसँग अङ्कित भइ पनि सकेको छ। निरङ्कुश शासनकालमा नेपाली प्रेसले यहाँका राजनीतिक दलहरूले जस्तै कठोर दमन र उत्पीडनको सामना गरेको छ भने त्यसको प्रतिरोधमा आफूलाई खरो साबित पनि गरेको छ। विभिन्न कालखण्डमा प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन वा गणतान्त्रिक आन्दोलनका समयमा मात्र नभई चाहे जनयुद्धकालमा होस् या शान्ति प्रक्रियामा आउने र यो प्रक्रियालाई एउटा नयाँ चरणमा पुर्याउने कुरामा होस्, प्रेस जगतको जहिले पनि सकारात्मक र रचनात्मक योगदान रहँदै आएको छ। मैले सबभन्दा कठिन दिनहरू हिजो युद्धकालका ती दिनहरूमा पनि नेपाली प्रेसले साँचो र सच्चाइलाई जनताको सामने ल्याउनको लागि खेलेको भूमिका र भूमिगत रूपमा तपाईहरूमध्ये कैयौँले मलाई त्यति बेला भेट्ने र मेरा कुराहरू जनताको सामु ल्याउन प्रेसले खेलेको भूमिकाको जहिले पनि मैले सराहना गरेको छु र आज पनि म त्यसलाई विशेष रूपले स्मरण गर्न चाहन्छु। नेपाली प्रेसको अवस्था, यसले भोगिरहेका चुनौती र समस्याहरूको बारेमा सरकार जानकार छ। भूकम्प, नाकाबन्दी, कोभिड-19 हुँदै पछिल्लो आर्थिक सङ्कटसम्म पुग्दा नेपाली मिडिया उद्योग आर्थिक रूपमा कमजोर बन्न पुगेको छ भन्ने सरकारले राम्रैसँग महसुस गरेको छ। सूचना प्रविधिको द्रुत विकासले धेरै क्षेत्रमा नयाँ अवसरसँगै अनेकौं खालका चुनौतीहरूको पनि हामी सबैले सामना गर्नु परेको छ। श्रमजीवी पत्रकारका समस्या पनि चाहे जसरी सम्बोधन भइरहेका छैनन्। स्वरोजगार मिडियाका आफ्नै खाले समस्याहरू छन् भन्ने कुरा पनि मलाई मेरो जानकारीमा छ। पत्रकारको दक्षता अभिवृद्धि गर्न, वृत्ति विकासको अवसर सिर्जना गर्न र स्वास्थ्य उपचार लगायत सामाजिक सुरक्षाको निम्ति ठोस कार्यहरू गर्नुपर्ने खाँचो छ। यसैगरी आम सञ्चार क्षेत्रको पुनर्संरचनाको निम्ति केही नीतिगत आधार तयार भए पनि कानुन तथा संरचना निर्माण गर्नुपर्ने आवश्यकता अहिले पनि कायम नै छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको सन्दर्भमा पनि कतिपय चुनौतीहरू कायमै छन्। नेपाली प्रेसका तमाम विषयहरू यसअघि पत्रकार सङ्गठनका नेता र पूर्व अध्यक्षजीहरूले गम्भीर रूपले उठाउनु भएको छ। मेरो त्यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यसमा मैले अहिले भन्न सक्ने कुरा सरकार यी सबै विषयलाई गम्भीर रूपले लिनेछ र तिनलाई सम्बोधन गर्न अधिकतम प्रयास गर्नेछ भन्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। खास गरी पत्रकारको दक्षता वृद्धिका लागि प्रशिक्षण प्रतिष्ठानको स्थापना, श्रमजीवी पत्रकार तथा कर्मचारीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने विषय, विज्ञापनको सवाल, बिमाको विषय, मिडिया उद्योगले भोगिरहेको आर्थिक सङ्कटको सम्बोधन जस्ता विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाइने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। सार्वजनिक सेवा प्रसारणको स्थापना चाँडै नै टुङ्गोमा पुग्नेछ। मिडिया सम्बन्धी अनेक कानुन निर्माणको प्रक्रियालाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाउँदैछ। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको छ। सरकारले पूर्व प्रवाह गर्ने सबै सरकारी विज्ञापन न्यायिक ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइँदैछ। ज्येष्ठ पत्रकार, अपाङ्गता भएका पत्रकारहरूले जीवन निर्वाहको भत्ताको व्यवस्था गरिँदैछ। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा अङ्कुश हुन दिइने छैन। मैले यो कुरा यहाँहरूको अगाडि राख्दै गर्दा हिजो मिडियासँग सम्बन्धित विधेयकमा केही प्रश्नहरू तपाईहरूले उठाइसकेपछि मैले त्यसलाई अहिले रोकेर फेरि पत्रकारका कन्सर्नहरूलाई पनि सम्बोधन गरेर मात्रै नयाँ विधेयक लानुपर्छ भनेको म यहाँनिर स्मरण गर्न चाहन्छु। तपाईहरूले यहाँ उठाउनुभयो कतिपय वृत्तमा सरकारका कतिपय सन्दर्भमा त्यसरी चाहिँ कहीँ न कहीँ पत्रकारितालाई चाहिँ अङ्कुश लगाउने हो कि भन्ने कुरा आउँदा प्रधानमन्त्रीको हैसियतले त्यसलाई रोकेर एउटा समझदारी र सहमति गर्नुपर्छ भन्ने कुरा पनि मैले भनेको जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु। प्रेस जगतसँग पनि मेरो आग्रह छ, यसको रक्षा गरौँ, उपभोगको सहज वातावरण बनाऊँ, सँगसँगै मिथ्या सूचनाको बाढीलाई रोक्ने काम पनि तपाई हामी जिम्मेवार पत्रकारले र पत्रकार महासंघका हैसियतले यसको नेतृत्वबाट हुन जरुरी छ। असत्य, भ्रामक र मिथ्या सूचनाका कारण नेपाली समाजलाई भ्रमित तुल्याउने, नकारात्मक मानसिकताको विकास गराउने, सामाजिक सद्भाव खलबल्याउन खोज्ने र नेपाली सभ्यता र संस्कृतिमाथि हमला गर्ने किसिमका सामग्रीहरूको प्रकाशन प्रसारणका लागि स्वनियमन प्रणाली विकास गर्न आम सञ्चार माध्यमहरूसँग मेरो विशेष आग्रह छ। यस गरिमामय सभामा यस्ता मुद्दामा तपाईहरुले गर्ने छलफल र निकाल्ने निष्कर्षले सरकारलाई महत्त्वपूर्ण पृष्ठपोषण हुने विश्वास मैले लिएको छु। महासंघले प्रेस स्वतन्त्रतालाई प्रमुख सरकारको विषयको रूपमा लिने गरेको छ। आजको राजनीतिक स्वतन्त्रता स्वयं पत्रकारिता क्षेत्रको सहभागितामा समेत प्राप्त भएकोले प्रेस स्वतन्त्रता यसको अनिवार्य पक्ष बन्न पुगेको छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र वा पूर्ण प्रेस स्वतन्त्रता या मौलिक अधिकारबारे संविधानमा जे कुरा लेखेका छौँ त्यो राजनीतिक दलको नेतृत्वबाट मात्र होइन, नागरिक समाज र अझ पत्रकारिता जगतको पनि सहभागिताबाट सम्भव भएको हो। कुनै पनि व्यवस्था जनपक्षीय र लोकतान्त्रिक हो या होइन भनेर मापन गर्ने सबभन्दा बलियो आधार त्यो व्यवस्थामा प्रेस स्वतन्त्रता र पत्रकारको अधिकारको सुनिश्चितता छ या छैन भन्ने कुराले निदो गर्दछ। हिजोको राजतन्त्रात्मक व्यवस्थामा समाचार लेखेकै कारण पत्रकार जेल जानुपर्ने, मारिनुपर्ने, समाचार सामग्री सेन्सरसिप गराउनु पर्ने जस्ता सञ्चार साधन अवरुद्ध गर्ने काम आम पत्रकार तपाईँ हामी सबैले भोगेकै कुराहरू आज त्यो अवस्थाको अन्त्य भएको छ। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रतालाई आफ्नो प्रस्तावनामै उल्लेख गरेर संस्थागत गरिसकेकोले प्रेस स्वतन्त्रता सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै एउटा अभिन्न अङ्ग बनिसकेको कुरा हामी सबैले महसुस गरेकै छौँ। त्यसकारण यो व्यवस्थामा कसैले पनि चाहेर पनि अब प्रेस स्वतन्त्रता कुण्ठित गर्न सक्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। र फेरि पत्रकार जगतले जो चेतना अभिवृद्धि गरेको छ, विभिन्न आन्दोलनको माध्यमबाट जो जनचेतना पैदा भएको छ, त्यो कारणले पनि कुनै पनि निरङ्कुशतावादी शक्तिहरू, स्वतन्त्रता विरोधी शक्तिहरूले टाउको उठाउन सक्ने अब नेपालमा बन्छ भन्ने मलाई लाग्दैन। आजको यो महाधिवेशनमा म के भन्न चाहन्छु भने हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकार क्षेत्र पनि हो र जसको संलग्नता बिना देशमा यति ठुलो राजनीतिक उपलब्धि सम्भव थिएन। अब पत्रकारिता क्षेत्रले आफू समेत सहभागी भएर प्राप्त भएका उपलब्धिको रक्षा गर्दै राज्यमाथि निरन्तर खबरदारी, म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईहरूले राज्यमाथि निरन्तर खबरदारी पनि गर्नुपर्दछ र तपाईहरूले राज्यमाथि निरन्तर निगरानी पनि राख्नुपर्दछ। यस कार्यलाई मिसन बनाउनुहोस् भनेर म अपिल गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई जानकारी छ, तपाईहरूले तपाईहरूकै खबरदारी गरी पनि रहनु भएको छ। देशमा राजनीतिक परिवर्तन भयो तर परिवर्तन पूर्ण रूपमा संस्थागत भएको छैन। अहिले पनि परिवर्तनका सबै एजेन्डाहरूको सम्बोधन भइसकेका छैनन्। प्रणालीमा परिवर्तन भए पनि आम नागरिकको जीवनमा अपेक्षित परिवर्तन भएको छैन। हामी प्रयास गरिरहेका छौँ, तैपनि आम नागरिकको अपेक्षा गरेको आर्थिक सामाजिक रूपान्तरण हुन अझै बाँकी छ। वर्तमान सरकार प्रेस जगतसँग हातेमालो गर्दै परिवर्तनका एजेन्डालाई संस्थागत गर्न र देशमा द्रुत आर्थिक वृद्धि हासिल गर्न चाहन्छ। यसका निम्ति सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डामा सरकारको जोड रहेको छ। म यस क्षणमा तपाईहरूसँग यसमा पनि सहकार्यका लागि प्रस्ताव गर्न चाहन्छु। मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दाको अवस्था र अहिले सरकार सञ्चालन गरेको 16 महिनापछिको अवस्थाको तुलना गर्दा यहाँहरूले पक्कै देखिरहनु भएकै छ। पदभार ग्रहण गर्दा मैले भनेको थिएँ, मैले देश र जनताको हितमा राम्रा कामहरू गर्ने प्रयास गर्नेछु। सरकारी संयन्त्रलाई पनि राम्रा कामहरूका लागि मात्रै निर्देशित गर्नेछु। यस अवधिबाट सरकारमा के कति काम राम्रा भए, के कति काम भएनन् भन्ने कुरा तपाईहरूले पनि पक्कै समीक्षा गर्नुभएकै होला। तर मेरो के विश्वास छ भने गएको 16 महिनामा देशभित्र सुशासनका दृष्टिले, सामाजिक न्यायका दृष्टिले र देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कैयौँ मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ। तर देशले र जनताले जति आवश्यकता हो देश र जनताको त्यहाँ पुगेको छैन भन्ने कुरामा पनि मलाई गहिरो अनुभूत हुने गरेको छ। मैले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति के थियो र तपाईँ हामी सबै कुन सन्तासबाट गुज्रेका थियौँ भन्ने कुरा हामी सबैलाई स्मरण नै छ। तर अहिले क्रमशः त्यसमा सुधार आएकै छ। शोधान्तर स्थिति, विदेशी मुद्राको सञ्चित, विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार जस्ता कुराहरूले अर्थतन्त्रका सूचकाङ्कहरू बिस्तारै सकारात्मक दिशातिर अगाडि छन्। वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको छ। ब्याङ्कको ब्याज दर घटाइएको छ। लघुवित्त र सहकारीका समस्या समाधानको पहल अगाडि बढाइएको छ। सार्वजनिक संस्था र संस्थान व्यवस्थापनमा सुधार गरिँदैछ। नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगम लगायतका सार्वजनिक संस्थाहरू नाफामा गएका छन्। नेपालमा पर्यटक आगमनको उल्लेख्य वृद्धि भएको छ। भर्खरै हामीले सम्पन्न गरेको लगानी सम्मेलन र त्यहाँ उत्साहवर्धक झन्डै 60 देशका प्रतिनिधिहरूको सहभागिता र प्रतिबद्धता साँच्चै नै फेरि नेपाललाई विकासको एउटा नयाँ गति दिने प्रक्रियाको आधार बनेका छन्। नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको भण्डाफोर हुँदै गएको छ। मिटर ब्याज पीडितको पक्षमा उठाइएका कदम, नागरिकता विहीन नेपाली नागरिकका सन्तानहरूको लागि नागरिकता ऐन निर्माण र नागरिकता प्रदान, राहदानी सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउनेदेखि सामाजिक न्यायको क्षेत्रमा गरिएका पहल कदमीबारे पनि मलाई विश्वास छ यहाँहरू सबै जानकार नै हुनुहुन्छ। यसै गरी श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरिएको छ। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक पनि वृद्धि हुँदैछ। विदेशमा रहेका नेपाली र देशभित्रको अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। सञ्चारकर्मीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन पहल भएको छ। यस्तै विदेश स्थित दूतावासहरूमा नेपाली श्रमिकहरूको लागि हेल्प डेस्कको स्थापना, अनलाइनबाटै श्रम स्वीकृति र भिसा नवीकरणको व्यवस्था, युवा व्यवसायीहरूका लागि स्टार्टअप उद्यम कार्यक्रम र वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका सयौं नेपालीहरूको उद्धार गरिएको छ। देशभरिका 55 लाखभन्दा बढी विद्यार्थीका लागि यसपटक पनि समय अगावै पाठ्यपुस्तक पुर्याउने, किसानहरूका लागि समयमै रासायनिक मलको प्रबन्ध गर्ने, तपाईँहरूले सायद लेख्नु पनि भएको छ, मल खादको समस्या आउने हो कि भन्ने भएको थियो। अस्तिबाट मैले आफैले राजनीतिक पहल गरेर रोकिएको मल आउने व्यवस्था गरिएको छ र यो वर्ष पनि मलको दुःख हुन दिइँदैन। नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर, बङ्गलादेशसँग विद्युत बिक्रीको सहमति, देशभित्र विद्युत उत्पादन जोड, यो सबै कुराले हाम्रा अगाडि अँध्यारो मात्रै छैन, उज्यालो पनि छ, नकारात्मक मात्रै होइन सकारात्मक पनि छ भन्ने कुरालाई पुष्टि गर्ने पर्याप्त प्रमाण हुन् भन्ने मलाई लाग्छ। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको विश्वास छ। यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा मैले कृषि क्षेत्रलाई आधार र IT सूचना प्रविधिको क्षेत्रलाई अग्रभाग लिडिङ रोलमा राख्न निर्देशन गरेको छु। र अन्त्यमा सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा तीव्र विकास गरी यसको माध्यमबाट आम नागरिकको आर्थिक सामाजिक जीवनमा विकास र रूपान्तरणका निम्ति सम्बद्ध सबैसँग हार्दिक अपिल गर्न चाहन्छु। र
मैले त्यति धेरै बोल्नुपर्ने पनि देखेको छैन, निकै नै लामो समय भयो कार्यक्रम सुरु भएको। अब साथीहरू भोक प्यास सबै कुरा पनि हुने नै भयो, यति बेलासम्म बाहिर निस्किनै सक्नु भएको छ। र पनि शुभकामना मन्तव्य दिन यहाँ उभिसकेपछि संक्षिप्तमा मैले केही मेरा लिखित मन्तव्यहरू यहाँहरूका बीचमा राख्न चाहन्छु। सबभन्दा पहिले त म विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर आयोजना गरिएको नेपाली पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशनको गरिमामय अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो महाधिवेशनबाट पुरानो कार्यकालको समीक्षा गर्दै आगामी कार्यकालका लागि दिशानिर्देश गर्ने गरी ठोस नीतिगत निर्णय हुनेछन् भन्ने अपेक्षा पनि गर्दछु। यो महाधिवेशनबाट पारित हुने नीति र निर्णयले नेपालको आम सञ्चार क्षेत्रलाई थप व्यवस्थित गर्दै पत्रकारहरूको भौतिक तथा पेसागत सुरक्षा र स्थायित्वका लागि मार्गदर्शन गर्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। त्यसबाट सरकारलाई समेत आम सञ्चार क्षेत्रसँग सम्बन्धित नीतिगत, कानुनी र संरचनागत विकासका पहल अघि बढाउन पृष्ठपोषण प्राप्त हुने पनि अपेक्षा छ। नेपाल पत्रकार महासङ्घले पत्रकारिताको विकास, पत्रकारको हकहित, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, राष्ट्रियता, लोकतन्त्र र नागरिक अधिकारका लागि अनवरत भूमिका निर्वाह गर्दै आएको कुरा विदितै छ। खास गरी नागरिक स्तरबाट संस्थागत रूपमा पहिलो पटक गणतन्त्रको एजेन्डा पारित गरेर देशलाई अग्रगामी राजनीतिक निकासको बाटो देखाउन यो संस्थाले निर्वाह गरेको भूमिका नेपाली इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ। राजनैतिक अधिकार बिना प्रेस स्वतन्त्रता सम्भव नहुने र प्रेस स्वतन्त्रता बिना राजनीतिक अधिकार अपूर्ण हुने भएकाले राजनीति र पत्रकारिता सँगसँगै अगाडि बढेको हाम्रो इतिहास छ। राजनीतिक अधिकार र प्रेस स्वतन्त्रताको अधिकार सँगसँगै अघि बढ्ने भएकाले हिजोका ठुल्ठुला राजनीतिक परिवर्तनका सङ्घर्षमा नेपालको पत्रकारिता क्षेत्रले परिवर्तनको महत्त्वपूर्ण हिस्साको रूपमा भूमिका निर्वाह गर्दै आएको हो। अब पनि राजनैतिक तथा प्रेस स्वतन्त्रताको अधिकारलाई थप स्थापित गर्दै बदलिएको व्यवस्था अनुकूल जनताको अवस्था बदल्न राजनीति र पत्रकारिता एउटै मिसनमा अघि बढ्न अझै पनि आवश्यक छ। कुनै पनि क्षेत्रमा हुने बदमासीको भण्डाफोर गर्नु र त्यस्तो बदमासी गर्नेहरूलाई कानुनी कटघरामा उभ्याउनु हाम्रो साझा दायित्व हो। त्यसमा पत्रकारिता क्षेत्रले सूचना प्रवाह गरेर आफ्नो भूमिका निर्वाह गर्छ भने राज्यले कानुनी प्रक्रिया अनुसार अघि बढेर आफ्नो भूमिका निर्वाह गर्छ। वर्तमान सरकारले अगाडि बढाएको सुशासन प्रवर्धनमा नेपालको पत्रकारिता क्षेत्रले निर्वाह गरिरहेको भूमिकाको म उच्च प्रशंसा गर्न चाहन्छु। सञ्चार माध्यममा आउने सार्वजनिक सूचनाहरू सुशासन प्रवर्धनका लागि महत्त्वपूर्ण स्रोत हुने भएकाले थप खोजमूलक, तथ्यपूर्ण र व्यावसायिक पत्रकारिताको आवश्यकता बढ्दै गएकोतर्फ पनि पत्रकार साथीहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हामी संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक अभ्यासका क्रममा छौँ। संविधानको प्रस्तावनामै लेखिएको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक कार्यान्वयनले मात्रै अब नेपाली पत्रकारहरूको अधिकार सुनिश्चित भएको मानिनेछ। प्रेस स्वतन्त्रतालाई थप सुनिश्चित गर्ने गरी विगत एक वर्षदेखि सञ्चारसँग सम्बन्धित कानुन निर्माण तथा पुनरावलोकनको काम भइरहेको छ। सञ्चार सम्बद्ध संस्था तथा यस क्षेत्रका विज्ञहरूको प्रत्यक्ष संलग्नता र राय सुझावका आधारमा कानुनको मस्यौदा गर्ने, त्यसमाथि सरकारवाला र आम नागरिकको राय सुझाव समेत लिएर पारदर्शी र लोकतान्त्रिक विधिबाट कानुन निर्माण गर्ने कार्यलाई सरकारले प्राथमिकता दिएको छ। जसअनुसार आम सञ्चार क्षेत्रको स्वनियमन प्रवर्धनमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खरै सङ्घीय संसदमा दर्ता भएको छ भने आम सञ्चार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा छ। त्यस्तै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक पनि चाँडै मन्त्री परिषदमा तयारी हुने स्थितिमा छ र हाम्रा प्रक्रियागत रूपमा जुन समस्याहरू छन् अथवा हामीले जुन प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, अर्थ कानुन लगायतको सहमतिमा जानुपर्ने प्रक्रिया भएको हुनाले यो केही लामो पनि भएको छ। छाता कानुनको रूपमा आम सञ्चार ऐन बनेपछि सरकारको तर्फबाट आम सञ्चारको व्यवस्थापन र सहजीकरणका लागि छाता निकायको रूपमा आम सञ्चार प्राधिकरण बनाएर मिडियाको प्रवर्धन, श्रमजीवी पत्रकारको पेसागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अघि बढाउने सरकारको सोच रहेको छ।
सरकारी स्वामित्वका सञ्चार माध्यमलाई थप स्वायत्त र प्रभावकारी बनाउने उद्देश्यले अगाडि बढाइएको सार्वजनिक मिडिया सम्बन्धी विधेयक प्रतिनिधि सभाको विषयगत समितिमा छलफलका क्रममा रहेको छ। यसलाई थप परिमार्जन गरेर अगाडि बढाउने प्रक्रियामा हामी छौँ। अहिले कानुन निर्माणका क्रममा राष्ट्रिय आम सञ्चार नीति 2073लाई मार्गदर्शन मानेर अगाडि बढिरहेका छौँ। सूचना प्रविधिमा आएको बदलावसँगै आम सञ्चार क्षेत्रमा पनि नयाँ सम्भावना र चुनौतीहरू थपिएकाले यसलाई सामना गर्ने गरी आम सञ्चार नीतिको पनि तर्जुमा गर्नुपर्छ भन्ने लागेको छ। यसलाई नयाँ ढङ्गले पुनरावलोकन गर्नुपर्छ भन्ने पनि हामी सोच्दैछौँ। यसमा पत्रकारिता क्षेत्रको आवश्यक सल्लाह र सुझावको पनि मैले अपेक्षा गरेको छु। नीति कानुन निर्माण लगायत समग्र पत्रकारिता क्षेत्रको विकासका लागि हुने गतिविधिमा नेपाल पत्रकार महासङ्घ निरन्तर निरन्तर हामीसँगको सहकार्यमा छ। यो महाधिवेशनमा आउने सुझाव र यसबाट हुने निर्णय पनि हाम्रा लागि महत्त्वपूर्ण सामग्री हुनेछन्। वर्तमान विश्वव्यापी आर्थिक संकुचन तथा गलत र भ्रमपूर्ण सूचना सम्प्रेषणका कारण आज सम्पूर्ण क्षेत्र जस्तै पत्रकारिता क्षेत्र पनि आक्रान्त छ। आर्थिक सङ्कुचनका कारण विज्ञापनका स्रोतहरू कमजोर हुँदा सञ्चार माध्यम सञ्चालनमा कठिनाई आइरहेको छ। त्यसको प्रत्यक्ष असर मिडिया सञ्चालक र श्रमजीवी पत्रकार दुवैलाई परेको छ। यसलाई सहजीकरण गर्दै मिडियाको सबलीकरण र पत्रकारको भौतिक तथा पेसागत सुरक्षा गर्न सरकार संवेदनशील छ। मिडियालाई राष्ट्रिय उद्योगको रूपमा स्थापित गर्ने र विज्ञापन बजारलाई पारदर्शी बनाउने लगायतका क्षेत्रमा हामीले छलफल गर्दै पनि आएका छौँ। हामीले गत वर्ष विज्ञापन नियमावली संशोधन गरेर सरकारी विज्ञापनको रकम निश्चित सेवा शुल्क बाहेक सबै हिस्सा सञ्चार माध्यममा जाने र सञ्चार माध्यमको बिलको प्रतिलिपिका आधारमा मात्रै भुक्तानी हुने कानुनी व्यवस्था मिलाएका थियौँ। यस विरुद्धमा अदालतमा मुद्दा परेकाले केही समस्या आएको थियो र केही दिन अघि मात्रै नियमावली संशोधनको पक्षमा फैसला आएकाले यो कानुनी व्यवस्था अब कानुन भएर जाने स्थितिमा पुगेको छ। मिडियाको सबलीकरण र श्रमजीवी पत्रकारको हित प्रवर्धनलाई सँगसँगै अगाडि बढाउन भनेर सरकारले निरन्तर मेहनत गरिरहेको छ। विगत 6 वर्षदेखि बढ्न नसकेको श्रमजीवी पत्रकारको पारिश्रमिक वृद्धिको प्रस्ताव मन्त्री परिषदको विषयगत समितिमा छलफलका क्रममा रहेको छ। छलफलका क्रममा रहेका र सरकारले अगाडि बढाएका प्रस्तावित कानुन र निर्णयहरूले पूर्णता पाउँदा विश्वास छ नेपालको आम सञ्चार क्षेत्रमा पुनर्संरचना हुनेछ र नेपाली पत्रकारिता क्षेत्रले परिवर्तनको अनुभूति गर्न सक्नेछ भन्ने पनि गहिरो विश्वास रहेको छ। तपाईँ हामी सबै रूपान्तरणकारी अभियानका अभियन्ताहरू हौँ। त्यसैले एकले अर्कोलाई रूपान्तरण र सहयोग गर्दै अगाडि बढ्नुपर्ने ऐतिहासिक आवश्यकता छ भन्ने तथ्य पत्रकार साथीहरूले मनन गर्नुभएकै छ। अघि हाम्रो पूर्व सञ्चार मन्त्रीज्यूले पनि भन्नुभयो, हामी राजनीतिक कर्मीहरू कस्ता हुनुपर्छ, हामी के हुनुपर्छ भन्ने कुराको दायित्व तपाईँहरूले लेख्ने हो, तपाईँहरूले गर्ने हो, तपाईँहरू अलिकति राजनीतिक क्षेत्रबाट अलि मुक्त हुनुहोस् भनेर उहाँले आग्रह पनि गर्नुभयो। र यहाँ सबै पत्रकार सङ्गठनका अध्यक्षहरूले बोल्दै गर्दा मलाई खुसी पनि लाग्यो। तपाईँहरूले जुन यो हाम्रो पत्रकार महासङ्घ छ यसलाई साझा संस्था बनाउने गरेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, अन्तिमसम्म यसको एक महिना पछाडि हुने जुन निर्वाचन हुन्छ त्यो बेलासम्ममा छलफल गरेर तपाईँहरूको विधान, तपाईँहरूको प्रतिवेदनहरूमा त्यसमा पनि आवश्यक छलफल गरेर यसो गर्न सकियो भने साँच्चीकै यसलाई सङ्गठनात्मक रूपमा पनि संरचनागत रूपमा पनि साझा बनाउन सकियो भने यसले एउटा नेपालको इतिहासमा, नेपालको पत्रकारिता क्षेत्रमा यो अत्यन्तै महत्त्वपूर्ण खुड्किला हुनेछ भन्ने मलाई पनि लागेको छ। त्यो कार्यमा तपाईँहरूलाई सफलता प्राप्त होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ थुप्रै कुराहरू आएका छन् र म थोरै अन्त्यमा के मात्रै भन्न चाहन्छु भने हामीले अहिले हामी साथसाथै लडेर साथसाथै काँधमा काँध मिलाएर निरङ्कुशताका विरुद्धमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा, राजनीतिक स्वतन्त्रताको पक्षमा हामी लड्यौँ र एउटा व्यवस्था प्राप्त गरेका छौँ। र आजका दिनमा पनि फेरि पनि यो व्यवस्था जसरी पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। हामीले संविधानका मौलिक हकमा व्यवस्थित गरेका कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ। हामी अघि पनि यहाँ हाम्रो पूर्ववक्ता राजनीतिक दलका साथीहरूले पनि भन्नुभयो, समावेशिताका कुराहरू हामीले जुन ढङ्गले व्यवस्था संविधानमा गऱ्यौँ व्यवहारमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ। र त्यसै गरेर हामीले संविधानमा भन्यौँ लैङ्गिक हिंसा, लैङ्गिक विभेदका कुराहरू हामीले संविधानका मौलिक हकमा व्यवस्था गऱ्यौँ, तर आजका दिनमासम्म पनि छोरा र छोरीमाथि सम्पत्तिको समान अधिकारको कुरा गर्दा गर्दै पनि त्यो कुरा व्यवहारमा कार्यान्वयन हुन सकिरहेको छैन। त्यसै गरेर जातीय छुवाछुतको कुरा हामीले संविधानमा बडा प्रष्टताका साथ लेखेका छौँ, तर आजका दिनसम्म आउँदाखेरि पनि त्यसलाई हामीले हाम्रो समाजबाट अन्त्य गर्न सकेका छैनौँ। यसका निम्ति संविधानका मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्ने नेतृत्वकर्ता सरकार हो, यो हामीले बुझ्छौँ। तर यसको निम्ति वातावरण बनाउने, यसका निम्ति अभियान सञ्चालन गर्ने काम पत्रकारिता क्षेत्रको हो र यसको नेतृत्व पत्रकार महासङ्घले लियोस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। यसो गर्न सक्यौँ भने मात्रै हामीले लामो समयदेखि जुन एकात्मक राज्यसत्ता भोग्यौँ, जुन पितृसत्ता हामीले भोग्यौँ र जुन दिल दिमागमा, हाम्रै दिल दिमागबाट पनि कतिपय अवस्थामा हट्न नसकेको अवस्था पनि छ, त्यो कुरालाई हटाउनको निम्ति सचेतनाको
सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको सम्मानका लागि ताली बजाइदिनका लागि म आग्रह गर्दछु। जानै पर्ने भएकाले फेरि कार्यक्रम अहिले उहाँले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। यो सम्मान लगत्तै प्रधानमन्त्रीज्यूले सम्बोधन गरिदिनुहुनेछ। त्यसपछि हामी यो कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि म आग्रह गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक पत्रकार महासङ्घका महासचिवज्यू। महासङ्घको 27औं महाधिवेशनमा यो उद्घाटन सत्रमा अध्यक्षता गर्ने अध्यक्ष विपुल पोखरेलज्यू, मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, पूर्व सञ्चार मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, महासङ्घका पूर्व अध्यक्ष सहित विभिन्न सङ्गठनसँग सम्बन्धित अध्यक्ष र प्रतिनिधि साथीहरू, आज सम्मानित हुनुभएका सबै प्रेस स्वतन्त्रताका सेनानीहरू, महाधिवेशनमा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, मैले पत्रकार महासङ्घको यो 27औं अधिवेशनमा प्रवेश गर्दै गर्दा विपुलजीलाई भनेको थिएँ कति समय लाग्छ होला। उहाँले भन्नुभयो 1.5 घन्टा जतिमा सक्ने विचार छ। 1.5 घन्टा हो भने म पुरै अवधि बस्छु पनि मैले उहाँलाई भने। 1.5 घन्टा बित्यो पनि। र मैले सोचेँ अब पत्रकारसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूले भन्ने कुरा सबै मैले गम्भीरतापूर्वक सुने। अग्रज पत्रकारहरू हरिहरजीसम्मका कुराहरू पनि मैले सुने र अन्य प्रेससँग सम्बन्धित व्यक्तित्वहरूका कुरा पनि सुनेपछि अब राजनीतिक दलका नेताका कुरा त सुनिराखिएकै छ, फेरि पनि सुन्न पाइ नै राखिन्छ। त्यसकारण त्यसमा मैले अरू कार्यक्रमको व्यस्तताका कारणले नेताजीका कुराहरू अन्यत्र सुन्ने प्रतिबद्धतासहित म यो अधिवेशनको यो उद्घाटन सत्रमा उपस्थित भएको छु। सबभन्दा पहिला त नेपालको सबैभन्दा पुरानो नागरिक अगुवा र संस्थाका रूपमा स्थापित नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु र यो अवसरमा महासङ्घका अध्यक्षसहित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक बधाई एवं शुभकामना पनि भन्न चाहन्छु। पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणको अभियानमा लाग्दै गर्दा आफ्नो अमूल्य जीवन बलिदान गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकारिता क्षेत्रमा रहेर समाज रूपान्तरणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरी प्रेस स्वतन्त्रता सेनानी सम्मानबाट सम्मानित हुनुहुने सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु र आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन पनि भएकोले यस दिवसका अवसरमा पनि म यहाँहरू देशभित्र र बाहिर रहेका सम्पूर्ण पत्रकार मित्रहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको प्रेस जगत जहिले पनि परिवर्तनको पक्षमा नै उभिँदै आएको छ। कतिपय आन्दोलनमा प्रत्यक्ष प्रेस जगत सक्रिय पनि रहँदै आएको छ र एजेन्डामा एकबद्धता पनि जनाउँदै आएको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं नेपाली समाजको रूपान्तरण र नेपाली जनताको अधिकार प्राप्तिका निम्ति नेपाली प्रेस जगतले खेलेको भूमिका इतिहासमा राम्रैसँग अङ्कित भइ पनि सकेको छ। निरङ्कुश शासनकालमा नेपाली प्रेसले यहाँका राजनीतिक दलहरूले जस्तै कठोर दमन र उत्पीडनको सामना गरेको छ भने त्यसको प्रतिरोधमा आफूलाई खरो साबित पनि गरेको छ। विभिन्न कालखण्डमा प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन वा गणतान्त्रिक आन्दोलनका समयमा मात्र नभई चाहे जनयुद्धकालमा होस् या शान्ति प्रक्रियामा आउने र यो प्रक्रियालाई एउटा नयाँ चरणमा पुर्याउने कुरामा होस्, प्रेस जगतको जहिले पनि सकारात्मक र रचनात्मक योगदान रहँदै आएको छ। मैले सबभन्दा कठिन दिनहरू हिजो युद्धकालका ती दिनहरूमा पनि नेपाली प्रेसले साँचो र सच्चाइलाई जनताको सामने ल्याउनको लागि खेलेको भूमिका र भूमिगत रूपमा तपाईहरूमध्ये कैयौँले मलाई त्यति बेला भेट्ने र मेरा कुराहरू जनताको सामु ल्याउन प्रेसले खेलेको भूमिकाको जहिले पनि मैले सराहना गरेको छु र आज पनि म त्यसलाई विशेष रूपले स्मरण गर्न चाहन्छु। नेपाली प्रेसको अवस्था, यसले भोगिरहेका चुनौती र समस्याहरूको बारेमा सरकार जानकार छ। भूकम्प, नाकाबन्दी, कोभिड-19 हुँदै पछिल्लो आर्थिक सङ्कटसम्म पुग्दा नेपाली मिडिया उद्योग आर्थिक रूपमा कमजोर बन्न पुगेको छ भन्ने सरकारले राम्रैसँग महसुस गरेको छ। सूचना प्रविधिको द्रुत विकासले धेरै क्षेत्रमा नयाँ अवसरसँगै अनेकौं खालका चुनौतीहरूको पनि हामी सबैले सामना गर्नु परेको छ। श्रमजीवी पत्रकारका समस्या पनि चाहे जसरी सम्बोधन भइरहेका छैनन्। स्वरोजगार मिडियाका आफ्नै खाले समस्याहरू छन् भन्ने कुरा पनि मलाई मेरो जानकारीमा छ। पत्रकारको दक्षता अभिवृद्धि गर्न, वृत्ति विकासको अवसर सिर्जना गर्न र स्वास्थ्य उपचार लगायत सामाजिक सुरक्षाको निम्ति ठोस कार्यहरू गर्नुपर्ने खाँचो छ। यसैगरी आम सञ्चार क्षेत्रको पुनर्संरचनाको निम्ति केही नीतिगत आधार तयार भए पनि कानुन तथा संरचना निर्माण गर्नुपर्ने आवश्यकता अहिले पनि कायम नै छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको सन्दर्भमा पनि कतिपय चुनौतीहरू कायमै छन्। नेपाली प्रेसका तमाम विषयहरू यसअघि पत्रकार सङ्गठनका नेता र पूर्व अध्यक्षजीहरूले गम्भीर रूपले उठाउनु भएको छ। मेरो त्यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यसमा मैले अहिले भन्न सक्ने कुरा सरकार यी सबै विषयलाई गम्भीर रूपले लिनेछ र तिनलाई सम्बोधन गर्न अधिकतम प्रयास गर्नेछ भन्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। खास गरी पत्रकारको दक्षता वृद्धिका लागि प्रशिक्षण प्रतिष्ठानको स्थापना, श्रमजीवी पत्रकार तथा कर्मचारीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने विषय, विज्ञापनको सवाल, बिमाको विषय, मिडिया उद्योगले भोगिरहेको आर्थिक सङ्कटको सम्बोधन जस्ता विषयलाई प्राथमिकतामा राखेर अगाडि बढाइने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। सार्वजनिक सेवा प्रसारणको स्थापना चाँडै नै टुङ्गोमा पुग्नेछ। मिडिया सम्बन्धी अनेक कानुन निर्माणको प्रक्रियालाई पनि सरकारले प्राथमिकताका साथ अघि बढाउँदैछ। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको छ। सरकारले पूर्व प्रवाह गर्ने सबै सरकारी विज्ञापन न्यायिक ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइँदैछ। ज्येष्ठ पत्रकार, अपाङ्गता भएका पत्रकारहरूले जीवन निर्वाहको भत्ताको व्यवस्था गरिँदैछ। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा अङ्कुश हुन दिइने छैन। मैले यो कुरा यहाँहरूको अगाडि राख्दै गर्दा हिजो मिडियासँग सम्बन्धित विधेयकमा केही प्रश्नहरू तपाईहरूले उठाइसकेपछि मैले त्यसलाई अहिले रोकेर फेरि पत्रकारका कन्सर्नहरूलाई पनि सम्बोधन गरेर मात्रै नयाँ विधेयक लानुपर्छ भनेको म यहाँनिर स्मरण गर्न चाहन्छु। तपाईहरूले यहाँ उठाउनुभयो कतिपय वृत्तमा सरकारका कतिपय सन्दर्भमा त्यसरी चाहिँ कहीँ न कहीँ पत्रकारितालाई चाहिँ अङ्कुश लगाउने हो कि भन्ने कुरा आउँदा प्रधानमन्त्रीको हैसियतले त्यसलाई रोकेर एउटा समझदारी र सहमति गर्नुपर्छ भन्ने कुरा पनि मैले भनेको जानकारी पनि म तपाईहरूलाई गराउन चाहन्छु। प्रेस जगतसँग पनि मेरो आग्रह छ, यसको रक्षा गरौँ, उपभोगको सहज वातावरण बनाऊँ, सँगसँगै मिथ्या सूचनाको बाढीलाई रोक्ने काम पनि तपाईँ हामी जिम्मेवार पत्रकारले र पत्रकार महासङ्घका हैसियतले यसको नेतृत्वबाट हुन जरुरी छ। असत्य, भ्रामक र मिथ्या सूचनाका कारण नेपाली समाजलाई भ्रमित तुल्याउने, नकारात्मक मानसिकताको विकास गराउने, सामाजिक सद्भाव खलबल्याउन खोज्ने र नेपाली सभ्यता र संस्कृतिमाथि हमला गर्ने किसिमका सामग्रीहरूको प्रकाशन प्रसारणका लागि स्वनियमन प्रणाली विकास गर्न आम सञ्चार माध्यमहरूसँग मेरो विशेष आग्रह छ। यस गरिमामय सभामा यस्ता मुद्दामा तपाईहरूले गर्ने छलफल र निकाल्ने निष्कर्षले सरकारलाई महत्त्वपूर्ण पृष्ठपोषण हुने विश्वास मैले लिएको छु। महासङ्घले प्रेस स्वतन्त्रतालाई प्रमुख सरकारको विषयको रूपमा लिने गरेको छ। आजको राजनीतिक स्वतन्त्रता स्वयं पत्रकारिता क्षेत्रको सहभागितामा समेत प्राप्त भएकोले प्रेस स्वतन्त्रता यसको अनिवार्य पक्ष बन्न पुगेको छ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र वा पूर्ण प्रेस स्वतन्त्रता या मौलिक अधिकारबारे संविधानमा जे कुरा लेखेका छौँ त्यो राजनीतिक दलको नेतृत्वबाट मात्र होइन, नागरिक समाज र अझ पत्रकारिता जगतको पनि सहभागिताबाट सम्भव भएको हो। कुनै पनि व्यवस्था जनपक्षीय र लोकतान्त्रिक हो या होइन भनेर मापन गर्ने सबभन्दा बलियो आधार त्यो व्यवस्थामा प्रेस स्वतन्त्रता र पत्रकारको अधिकारको सुनिश्चितता छ या छैन भन्ने कुराले निदो गर्दछ। हिजोको राजतन्त्रात्मक व्यवस्थामा समाचार लेखेकै कारण पत्रकार जेल जानुपर्ने, मारिनुपर्ने, समाचार सामग्री सेन्सरसिप गराउनु पर्ने जस्ता सञ्चार साधन अवरुद्ध गर्ने काम आम पत्रकार तपाईँ हामी सबैले भोगेकै कुराहरू आज त्यो अवस्थाको अन्त्य भएको छ। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रतालाई आफ्नो प्रस्तावनामै उल्लेख गरेर संस्थागत गरिसकेकोले प्रेस स्वतन्त्रता सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै एउटा अभिन्न अङ्ग बनिसकेको कुरा हामी सबैले महसुस गरेकै छौँ। त्यसकारण यो व्यवस्थामा कसैले पनि चाहेर पनि अब प्रेस स्वतन्त्रता कुण्ठित गर्न सक्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। र फेरि पत्रकार जगतले जो चेतना अभिवृद्धि गरेको छ, विभिन्न आन्दोलनको माध्यमबाट जो जनचेतना पैदा भएको छ, त्यो कारणले पनि कुनै पनि निरङ्कुशतावादी शक्तिहरू, स्वतन्त्रता विरोधी शक्तिहरूले टाउको उठाउन सक्ने अब नेपालमा बन्छ भन्ने मलाई लाग्दैन। आजको यो महाधिवेशनमा म के भन्न चाहन्छु भने हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकार क्षेत्र पनि हो र जसको संलग्नता बिना देशमा यति ठुलो राजनीतिक उपलब्धि सम्भव थिएन। अब पत्रकारिता क्षेत्रले आफू समेत सहभागी भएर प्राप्त भएका उपलब्धिको रक्षा गर्दै राज्यमाथि निरन्तर खबरदारी, म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईहरूले राज्यमाथि निरन्तर खबरदारी पनि गर्नुपर्दछ र तपाईहरूले राज्यमाथि निरन्तर निगरानी पनि राख्नुपर्दछ। यस कार्यलाई मिसन बनाउनुहोस् भनेर म अपिल गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई जानकारी छ, तपाईहरूले तपाईहरूकै खबरदारी गरी पनि रहनु भएको छ। देशमा राजनीतिक परिवर्तन।
गोपीचन्द्र छेत्री झापा, शत्रुघ्न नेपाल पर्सा, गुणशेखर शर्मा चितवन, ओम शर्मा स्याङ्जा, रविन्द्र बाँस्तोला कास्की, कन्हैयालाल केसरी पर्सा, डाक्टर बालकृष्ण चापागाईज्यूलाई मैले बोलाइसकेँ, वासुदेव श्रेष्ठ बाँके, भेषराज पौडेल बर्दिया, उमेद बागचन कैलाली, श्याम चित्रकार काठमाडौँ, हरि लम्साल मोरङ, देवराम यादव सप्तरी, कल्पना विश्वराल धादिङ, पदम रेग्मी कास्की, राजेश चन्द्र राज भण्डारी बागलुङ, नारायण शर्मा कपिलवस्तु, भवानी आयर कञ्चनपुर, केदार टङ्कपन्त काठमाडौँ, डाक्टर नवराज लम्साल काठमाडौँ, प्रकाश खतिवडा सप्तरी, बसन्तराज खनाल कपिलवस्तु, सचिन रका गोविन्द गोपाल बराइली गोपाल माफ गर्नुहोला गोपाल बराल महोत्तरी, रमेश पौडेल कास्कीलाई पनि म सम्मान ग्रहण गरिदिनका लागि उहाँ प्रभात चलाउने जाजरकोटलाई पनि सम्मान ग्रहण गरिदिनका लागि म आग्रह गर्छु। त्यसै गरी श्रीधर आचार्य काठमाडौँका लागि आग्रह गर्छु।